स्क्रिन सो भएको छ है?
म्याम, भयो।
अब अस्ति हामी नाइट्रिन पढ्दै थियौँ, त्यसको जेनेरेसन पढिरहेको रहेछौँ। अब हेर्नुहोस्, रियाक्सन अफ नाइट्रिन अथवा फेट अफ नाइट्रिन कन्टिन्यू है। Reactions or fate of nitrene. फर्स्टमा लेख्नुहोस् dimerization. Dimerization. One of the, अब डाइमेराइजेसन भनेको दुईटा नाइट्रिन चाहिँ गरे एड हुने हो, just like carbene. One of the principal reaction of nitrene is dimerization to form diimide. ल अब हामीसँग जस्तो सुकै नाइट्रिन, अल्काइल नाइट्रिन अथवा अराइल नाइट्रिन जुनसुकै लेख्नुहोस्, C6H5। अब नाइट्रिनमा दुईटा चाहिँ के हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, यो चाहिँ एड गरिदिने हो, and lone pair of electron C6H5। अब नाइट्रोजनको एउटा लोन पेयर यो चल्दैन, यो जस्ताको तस्तै बस्छ, यसको पनि एउटा चल्दैन लोन पेयर, चल्ने भनेको यो वाला हो। अब यसमा जम्मा टोटल इलेक्ट्रोन कतिवटा छ, चारवटा इलेक्ट्रोन, भनेपछि बोन्ड कतिवटा बन्ने भयो त, दुईटा। C6H5 N double bond N C6H5, यो बोन्ड है, सिङ्गल बोन्ड, यसलाई भनिन्छ एजोबेन्जिन। एजोबेन्जिन। ल अब अर्को नेक्स्ट रियाक्सन छ सेकेन्डमा, सेकेन्ड रियाक्सन छ होफम्यान।
म्याम,
हजुर,
यो रियाक्सन अफ कार्बिनको कन्टिन्यू होइन र?
कार्बिन होइन, यो नाइट्रिन पुगिसक्यौँ नि हामी।
कहिले?
हजुरको क्लास छुटेको छ र कार्बिन त सकाइसक्यो होला नि त मैले। यहाँ हेर्नुहोस् त, कार्बिनको रियाक्सन पढिसकेका छौँ है अस्ति लास्ट टाइम।
ए म्याम, एउटा क्लास छुट्याएको थियो, त्यही बेला रहेछ क्या।
हजुर हजुर, रेकर्डेड होला, त्यही रेकर्डेड क्लास हेर्नुहोस् न, बुझेन भने सोद्धा हुन्छ।
हस्।
अब अर्को नेक्स्टमा छ सेकेन्ड रियाक्सन, सेकेन्डमा छ होफम्यान ब्रोमामाइड रियाक्सन। यो प्लस टूमा पढ्नुभएकै रियाक्सन हो, अनि सेकेन्ड इयरमा पनि पढ्नु भएको थियो होला, अमाइड भन्ने, अमाइन भन्ने च्याप्टरमा होफम्यान ब्रोमामाइड रियाक्सन। यो रियाक्सनमा के फर्मेसन हुन्छ, as a reactive intermediate carbene formation हुन्छ। यो होफम्यान ब्रोमामाइड रियाक्सन भनेको चाहिँ अमाइडबाट अमाइनमा कन्भर्जन हुने रियाक्सन हो। ल थोरै तल लेखौँ, यसको रियाक्सनमा के हुन्छ, अमाइड भनेको RC double bond O NH2। अब यसमा चाहिँ राख्नुपर्छ हामीले Br2 NaOH, यो राखेपछि यहाँ फर्मेसन हुन्छ अमाइन। यो कार्बन चेन घटाउने रियाक्सन पनि हो है, अमाइडबाट अमाइनमा कन्भर्जन हुने रियाक्सन।
र अब यो रियाक्सनमा पनि हाम्रो चाहिँ के फर्मेसन हुन्छ? नाइट्रिन फर्मेसन हुन्छ। अब कसरी हुन्छ यसको चाहिँ मेकानिजमबाट थाहा हुन्छ। ल, mechanism of Hofmann bromamide reaction भनेर लेख्नुहोस्। अब पहिला फर्स्टमा हामीसँग स्टार्टिङमा के छ?
मेकानिजम पनि सोध्छ एक्जाममा।
हजुर, यो लेख्नै पर्छ। नाइट्रिनको रियाक्सन हामीले लेखेको हो नि त। नाइट्रिनको रियाक्सनमा अब नाइट्रिनबाट कसरी नाइट्रिन कसरी जेनेरेट भयो र नाइट्रिन जेनेरेट भइसकेपछि त्यसले फेरि फर्दर रियाक्सन कसरी गर्छ भनेर पुरै देखाउनु पर्छ, यो लेख्नुपर्छ है। ल, अब RC double bond O, त्यसपछि NH2। अब नाइट्रोजनसँग यहाँ लोन पेयर त भइहाल्छ, तिनवटा चाहिँ बोन्ड बनाउन युज भएको छ, बाँकी बचेको दुईटा दुईटा एज ए लोन पेयर। अब यो केसमा अब हामीसँग फर्स्ट स्टेपमा यहाँ के छ? एज ए रिएजेन्ट NaOH छ। NaOH brake भयो भने के हुने भयो? NaOH brake भयो भने Na plus plus OH minus हुन्छ यसरी। अब यो OH माइनसले चाहिँ बेसको काम गर्छ है। यहाँ OH माइनसले एज अ बेस, अब बेसको काम भनेको हाइड्रोजन तान्ने हो। अब यसले यो एउटा हाइड्रोजन यसरी तान्यो। ल, अब यसरी तानिसकेपछि हाइड्रोजन एब्स्ट्र्याक्ट गरिसकेपछि अब के के बच्यो? RC double bond O, त्यसपछि नाइट्रोजन, एउटा हाइड्रोजन छँदैछ, नाइट्रोजनसँग एउटा लोन पेयर चलाएको छैन, त्यसपछि हाइड्रोजनले बोन्ड बोकेर गएको छैन, छोडेर गएको छ, छोडेर गएको बोन्ड कसलाई त? नाइट्रोजनलाई। भनेपछि यहाँ आयो नेगेटिभ चार्ज। ल, अब फर्स्ट स्टेपमा हाम्रो चाहिँ NaOH बाट चाहिँ यो NaOH brake भइसकेपछि OH माइनस जेनेरेट भएको थियो, त्यो OH माइनसले चाहिँ हाइड्रोजन तानेर वाटर मोलिकुल बाहिर निक्ल्यो है, H2O भएर। र बाँकी रहेको पार्ट अब अर्को रिएजेन्ट के छ हामीसँग? ब्रोमिन छ। भनेपछि ब्रोमिनमा ब्रोमिन मोलिकुल भनेको Br BRO यसरी। अब के हुन्छ, यो ब्रोमिन मोर इलेक्ट्रोनेगेटिभ एटम हो। पहिला चाहिँ फर्स्टमा के भएको थियो, दुईटाले इक्वली सेयर गरेर बोन्ड फर्मेसन गरेको थियो, इक्वल कन्ट्रिब्युसन भएर। अब ब्रोमिन, एउटा ब्रोमिनले के गर्छ त, यो दुइटै इलेक्ट्रोन चाहिँ आफूतिर तान्न खोज्छ। भनेपछि एउटा नेगेटिभ, यसमा चाहिँ के डेभलप हुन्छ, पार्सियल पोजिटिभ चार्ज। अब यो ब्रोमिन पार्सियल मतलब इलेक्ट्रोनको चाहिँ कमी भएको देखेर यो नाइट्रोजनले के भन्छ, मसँग इलेक्ट्रोन छ, ल अब मसँग आइज भनेर यो ब्रोमिनलाई यसरी तान्ने भयो। र यो जुन निक्लिन खोजेको ब्रोमिन थियो नि, यो दुइटै इलेक्ट्रोन लिएर यो चाहिँ निक्लिन्छ as a leaving group. Okay, minus Br minus भएर निक्लिने भयो एज ए लिभिङ ग्रुप है, लिभिङ ग्रुप। ल अब के के हुन्छ लेख्दै जानुहोस्। अब R C double bond O, त्यसपछि नाइट्रोजन, नाइट्रोजनसँग एउटा हाइड्रोजन छँदैछ, अनि एउटा ब्रोमिन चाहिँ कसले त यो नेगेटिभवाला नाइट्रोजनले तानेको, भनेपछि यहाँ के आयो त बिआर आयो यस्तै। अब फेरि अगेन के हुन्छ त, अगेन अब बेस त यहाँ एउटा मात्रै बेस होइन नि त, जस्तो हामीले त सल्युसनमा रियाक्सन बेजलमा अब यहाँ अमाइड राखेछौँ, सपोज अमाइड चाहिँ हामीले चाहिँ 5 ml राखेको छौँ अरे सपोज, त्यसपछि त्यसमा रिएजेन्ट राख्दाखेरि ब्रोमिन, लिक्विड ब्रोमिन चाहिँ 2 ml राख्नुभयो अरे, त्यस्तै गरी NaOH 0.5 ml solution राखिदियो। अब यहाँ त एक मलिकुल मात्रै हुने होइन नि त, NaOH त यहाँ त सेभरल मलिकुल हुनसक्छ। अब त्यस्तै गरेर अर्को NaOH पनि ब्रेक भएर यसरी नै Na plus OH minus भएर आउने भयो है। भनेपछि फेरि अर्को OH माइनस यो बेसले के गर्ने भयो, अर्कोवाला यो माथिको यो बचेको हाइड्रोजन तान्ने भयो, र यो हाइड्रोजनले छोडेको बोन्ड चाहिँ कसलाई त नाइट्रोजनलाई, ल पहिलाको जस्तै। ल अब यति भएपछि हामीसँग R C double bond O, नाइट्रोजनमा के आयो नेगेटिभ चार्ज, त्यसपछि के आउँछ अब बिआर, यस्तो छ।
ल अब हेर्नुहोस्, अब यो जुन ब्रोमिन छ, अब नाइट्रोजन र ब्रोमिनमा कम्पेयर गर्ने हो भने अब हेलोजन भनेकै मोर इलेक्ट्रोनेगेटिभ एटम हो भनेपछि ब्रोमिन मोर इलेक्ट्रोनेगेटिभ एटम, यसले दुइटै इलेक्ट्रोन के गर्छ त तान्छ र यो चाहिँ यत्तिकै आफै एज अ लिभिङ ग्रुप बाहिर निक्लिन्छ है, बोन्डै बोकेर निक्लिन्छ यसरी। ल अब त्यसपछि बाँकी रहेको पार्ट के के छ हामीसँग? ओके, यो नाइट्रोजनको लोन पेयर पनि यहाँ छँदैछ। यो नेगेटिभले यो ब्रोमिन तानेपछि यहाँ बिआर बन्यो, तर लोन पेयर त छ नि। ओके, यो लोन पेयर छ। अब यो केसमा हाइड्रोजनले बोन्ड चाहिँ छोडेर गएको छ, छोडेर गएपछि यहाँ नेगेटिभ एउटा लोन पेयर चलाएको छैन, यो जस्ताको तस्तै यसरी बस्यो। ल अब बिआर माइनस बाहिर निक्लिसकेपछि अब के के रहन्छ त्यो हेर्नुहोस्। R C double bond O, अब नाइट्रोजनमा अलरेडी नचलाएको लोन पेयर छँदैछ। अब यो नेगेटिभ चार्ज भनेकै यो हाइड्रोजनले छोडेको दुईटा इलेक्ट्रोन हो नि त, यहाँको दुईटा इलेक्ट्रोन भनेपछि यो यहाँ चाहिँ लोन पेयर यसरी बस्ने भयो। ल अब यहाँ के फर्मेसन भयो त? यो भनेको हाम्रो अल्फा किटो नाइट्रिन हो। अल्फा पोजिसनमा के छ त? किटो ग्रुप छ। नाइट्रोजनमा दुईटा लोन पेयर भएपछि त्यसलाई के भन्ने? नाइट्रिन भन्ने। अल्फा किटो नाइट्रिन चाहिँ यसरी जेनेरेट भयो है। अब यो चाहिँ रिअरेन्जमेन्ट हुन्छ। अब यहीँबाट कन्टिन्यू। ल अब यसको रिअरेन्जमेन्ट हुन्छ, यसलाई भनिन्छ वुल्फ रिअरेन्जमेन्ट। Wolff rearrangement. ल अब यति भएपछि यो जुन आर ग्रुप छ अल्काइल ग्रुप, त्यो अल्काइल ग्रुप चाहिँ रिअरेन्जमेन्ट भनेकै एउटा पोजिसनबाट अर्को पोजिसनमा सिफ्ट हुने हो। अब अहिले यहाँ के छ त? कार्बनसँग चाहिँ के छ त? यो अल्काइल ग्रुप अट्याच भइरहेको छ है। अब यो अल्काइल ग्रुपले के गर्छ भन्दा यो दुइटै इलेक्ट्रोन बोकेर अब यो कहाँ जान्छ त? यो नाइट्रोजनतिर। पहिला चाहिँ कोसँग थियो त? यो अल्काइल ग्रुप कार्बनसँग थियो, अब कोसँग जाने भयो? नाइट्रोजनसँग। अब जब यो आरले अल्काइल ग्रुपले दुईटा इलेक्ट्रोन बोकेर नाइट्रोजनतिर सिफ्ट भयो, इन्स्ट्यान्टली के हुन्छ त? यो जुन लोन पेयर अफ इलेक्ट्रोन छ नि नाइट्रोजनको, त्यो यता सिफ्ट हुन्छ, यसरी कार्बनतिर सिफ्ट हुन्छ। किन कार्बनतिर सिफ्ट भएको? अल्काइल ग्रुपले दुईटा इलेक्ट्रोन बोकेर गएपछि कार्बनमा कतिवटा बोन्ड? वान, यो 1 2 3, तिनवटा मात्रै बोन्ड हुने भयो नि त। भनेपछि कार्बनमा इलेक्ट्रोन डेफिसियन्ट, अनि कार्बनमा इलेक्ट्रोन डेफिसियन्ट भएको देख्न नसकेर फेरि नाइट्रोजनले आफ्नो लोन पेयर चाहिँ बोन्ड पेयरतिर सेयर गर्ने भयो। ल अब त्यसपछि कन्टिन्यू गर्नुहोस्, अब के हुन्छ ल। ओके, यसलाई चाहिँ भनिन्छ अल्काइल सिफ्ट है। रिअरेन्जमेन्ट गर्दाखेरि अहिलेसम्म हामीले चाहिँ एउटा अल्काइल सिफ्ट गरेको छौँ, अर्को चाहिँ हाइड्राइड सिफ्ट गरेको छौँ। ल अब यति भएपछि अब नाइट्रोजनसँग के ग्रुप जाने भयो त? नाइट्रोजनसँग आरले बोकेर गएको बोन्ड बनिहाल्यो, यो बोन्ड। ओके, त्यसपछि अब के के बाँकी छ? अब यो नाइट्रोजनले लोन पेयर फाल्यो नि त, कार्बनतिर सेयर गर्यो भनेपछि यहाँ के आयो त? डबल बोन्ड आयो। ओके, डबल बोन्ड, अनि फेरि कार्बन छ, त्यसपछि कार्बनसँग पनि डबल बोन्ड ओ छ, डबल बोन्ड ओ छ। ल यसलाई चाहिँ भनिन्छ आइसोसाइनेट। आइसोसाइनेट यसरी फर्मेसन भयो। ल अब यसलाई चाहिँ सिम्पली यसरी लेख्दै पनि भयो, आर एन उल्टो पारेर लेखौँ, double bond C double bond O. ल यसलाई चाहिँ आइसोसाइनेट भनिन्छ। यो चाहिँ रियाक्सनको फर्स्ट स्टेप हो है, फर्स्ट स्टेप। ल अब सेकेन्ड स्टेपमा के हुन्छ? अब हाम्रो टार्गेट भनेको के बनाउनु पर्ने रे? अमाइन फर्मेसन गर्नुपर्ने। अब हामीले नाइट्रिनको रियाक्सन पढिरहेको हो। पहिला फर्स्टमा यो अमाइडबाट के जेनेरेट भयो? नाइट्रिनको जेनेरेट भयो र नाइट्रिन रिअरेन्जमेन्ट भएर के फर्मेसन भयो? आइसोसाइनेट। तर हामीलाई आइसोसाइनेट बनाउनु पर्ने होइन, हामीलाई बनाउनु पर्ने अमाइन। अब सेकेन्ड स्टेपमा जुन यो बनेको आइसोसाइनेट छ त्यहाँबाट अमाइन फर्मेसन हुन्छ। कसरी फर्मेसन हुन्छ त्यो हेरौँ ल। R double bond C double bond O. अब अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ, कार्बन के हो? पोजिटिभ। ल यो भयो। अब त्यसपछि यसलाई के गरिन्छ त, यो जुन आइसोसाइनेट बनेको छ त्यसलाई चाहिँ हाइड्रोलाइसिस गरिन्छ। हाइड्रोलाइसिस गर्ने भनेको वाटर राख्ने हो। अब अक्सिजनसँग यहाँ दुईटा लोन पेयर हुन्छ। अब यो कसरी भएको त बुझिहाल्नु भएको छ। अक्सिजन हाइड्रोजन हाइड्रोजन, अक्सिजनको ब्यालेन्स सेलमा 6वटा इलेक्ट्रोन, दुईवटा चाहिँ हाइड्रोजनसँग बोन्ड बनाउन युज भयो, बाँकी रहेको 4वटा एज अ लोन पेयर है। ल अब यो लोन पेयरले कहाँ अट्याक गर्छ भन्दा अब वाटर मोलिकुलसँग इलेक्ट्रोन धेरै छ, कार्बोनाइल कार्बनमा इलेक्ट्रोन छैन। यो चाहिँ अक्सिजनको मोर इलेक्ट्रोनेगेटिभिटी भएको कारणले गर्दा यसले पाई इलेक्ट्रोन आफूतिर तानेको छ। यो नेगेटिभ पोजिटिभ भनेपछि यो वाटर मोलिकुलको लोन पेयरले कहाँ अट्याक गर्छ? जहाँ पोजिटिभ छ त्यहीँ। भनेपछि पोजिटिभ कहाँ हो त? इलेक्ट्रोफिलिक सेन्टर भनेको कार्बोनाइल कार्बन हो, त्यही भएर कार्बनमा गएर अट्याक गर्यो। ल अब त्यसपछि आर एन डबल बोन्ड, त्यसपछि कार्बन डबल बोन्ड ओ, अनि कार्बनमा यहाँनिर आएर अट्याक गरेको छ वाटर मोलिकुलले, भनेपछि OHH। अब अक्सिजनको एउटा लोन पेयर चलाएको छैन, एउटा लोन पेयर चाहिँ कार्बनसँग बोन्ड बनाउन युज भयो, यहाँ भयो है, युज भयो। भनेपछि अक्सिजनको लोन पेयर युज भएपछि अक्सिजनमा के आयो? Positive charge. अनि यो कार्बोनाइल कार्बनको जुन यो पाई बोन्ड छ त्यो त भाँचेर लान खोजेको थियो अक्सिजनले, भनेपछि यसलाई यता सिफ्ट गर्नुहोस्। ल अब त्यसपछि अब के हुन्छ त, हाम्रो चाहिँ R N double bond C, अक्सिजनको बोन्ड लिएर गएको भएर अक्सिजनमा आयो negative charge, carbon oxygen hydrogen hydrogen, एउटा नचलाएको लोन पेयर जस्ताको जस्तै पोजिटिभ चार्ज छँदैछ। ल अब यति भएपछि फेरि अगेन अब के हुन्छ त, हाम्रो त अब रिजोनेन्समा जाने भयो। मोर इलेक्ट्रोनेगेटिभवाला अक्सिजनले जुन बोन्ड लिएर गएको थियो त्यो फेरि फर्दर यता सिफ्ट हुने भयो। ओके, यो यता सिफ्ट हुने भयो। त्यसपछि यो पाई बोन्ड जुन छ नि, हो यहाँनिरको यो एउटा पाई बोन्ड ब्रेक भएर यो नाइट्रोजनतिर सिफ्ट हुन्छ यसरी। ल अब यति गरिसकेपछि हामीलाई त जसरी पनि अमाइन बनाउनु पर्ने छ, त्यही भएर चाहिँ त्यो अब अमाइन बन्नलाई नाइट्रोजनसँग के हुनु पर्यो, दुईटा हाइड्रोजन आउनु पर्यो नि त, हो त्यही गर्न खोजिरहेको हो हामीले। ल अब यति भएपछि फेरि अगेन आरएन नाइट्रोजनमा नेगेटिभ चार्ज आयो, यो पाई बोन्ड ब्रेक भएर गएपछि है। त्यसपछि यो सिङ्गल बोन्ड जस्ताको जस्तै छ, त्यसपछि carbon, okay, oxygen hydrogen hydrogen, यहाँ पोजिटिभ चार्ज छँदैछ, यता लोन पेयर एउटा छँदैछ, चलाएको छैन, यतापट्टि त्यो नेगेटिभ चार्ज यता आएपछि डबल बोन्ड ओ भइहाल्यो। ल अब यो सब किन गर्न परेको भन्दाखेरि यो सब गर्नुको अर्को एउटा रिजन भनेको चाहिँ यो जुन मोर इलेक्ट्रोनेगेटिभ एटममा पोजिटिभ चार्ज आउने बित्तिकै कम्पाउन्ड is very unstable, यो एकैछिन पनि टिक्न सक्दैन। अब यो त यसले मोर इलेक्ट्रोनेगेटिभ भनेको त इलेक्ट्रोन होल्ड गरिराख्ने हो सकेसम्म, अब उसले आफ्नो इलेक्ट्रोन लुज गर्न परिरहेको छ भनेपछि यो कम्पाउन्ड चाहिँ धेरै अनस्टेबल भएर यसलाई स्टेबल पार्न यो सब गरेको है। ल अब अर्को चाहिँ नाइट्रोजनमा हामीलाई दुईटा हाइड्रोजन चाहिएपछि आएपछि त अब अमाइन बनिहाल्यो। अब नाइट्रोजनमा नेगेटिभ नेगेटिभ भएपछि यो नेगेटिभवाला जुन छ नि नाइट्रोजन, त्यसले चाहिँ यहाँको यो हाइड्रोजन तान्छ एउटा। ओके, अब यो जुन हाइड्रोजनले छोडेको बोन्ड कसलाई हुने भयो त अक्सिजनलाई, भनेपछि अक्सिजनले आफ्नो इलेक्ट्रोन पनि पायो नि त यति गरेपछि। ल अब फेरि again R NH C double bond O अनि तलपट्टि चाहिँ ओएच मात्रै हुने भयो यसरी। ल अब यहाँबाट के गरिदिनुहोस् भन्दा अब फेरि नाइट्रोजनमा एउटा हाइड्रोजन चाहियो हामीलाई, नाइट्रोजनमा एउटा हाइड्रोजन चाहिएपछि अमाइन बनिहाल्यो।
अब हामी प्रोडक्टको नजिक नजिक छौँ। ल, अब अक्सिजन हाइड्रोजन यस्तै लेख्दै है मैले यो ओएचलाई। अब के गर्नुहोस्, यो जुन हाइड्रोजन छ नि, यो हाइड्रोजन चाहिँ कता पठाइदिनु पर्यो हामीले, यो नाइट्रोजन भएकोतिर। अनि त्यसपछि यो जुन बोन्ड छ नि हाइड्रोजनले छोडेको बोन्ड, ल हाइड्रोजन गयो अरे नाइट्रोजनतिर, यो हाइड्रोजनले छोडेको बोन्ड कतातिर जान्छ, अक्सिजनतिर। भनेपछि अक्सिजनमा नेगेटिभ चार्ज आउँछ। अनि यो वाला जुन बोन्ड छ नि नाइट्रोजन कार्बनको बोन्ड, यो सिग्मा बोन्ड, यो ब्रेक भएर नाइट्रोजनतिर जाने भयो यस्तै। ल अब यति भएपछि अब हामीसँग के हुन्छ, यो बोन्ड ब्रेक भयो RNH, अनि यो नाइट्रोजनको बोन्ड ब्रेक भएपछि यहाँ नेगेटिभ आउँछ, नेगेटिभ भएकोतिर यो हाइड्रोजन जाने भयो र RNH2 भइहाल्यो। अब प्लस अब C double bond O अनि अक्सिजन, अनि यो हाइड्रोजनले छोडेको बोन्ड अक्सिजनलाई भएपछि यो नेगेटिभ हुने भयो यसरी। अब हामीलाई चाहिँ यो नेगेटिभवाला यत्तिकै छोड्नुभन्दा पनि यो बोन्डलाई यता लिएर आइदिनुहोस् यसरी। यो गरेपछि यो कम्पाउन्ड यति भनेकै CO2 होइन त, यो भनेकै C double bond O C double bond O, यसरी CO2 भएर बाहिर निक्लिन्छ है। ल यसरी चाहिँ अमाइन फर्मेसन हुन्छ। बुझ्यो कि बुझेन?
बुझेँ म्याम।
ल अब यो चाहिँ हाम्रो हफम्यान ब्रोमामाइड रियाक्सन भयो नाइट्रिनको। ल अब अर्को नेक्स्ट रियाक्सन छ, सेकेन्डमा लेख्नुहोस्, थर्डमा लेख्नुहोस्, वुल्फ रिअरेन्जमेन्ट रियाक्सन। अब अहिले भर्खर मैले आइसोसाइनेट बनाएको थिएँ, आइसोसाइनेट बनेकोसम्म सेम है, वुल्फ रिअरेन्जमेन्ट रियाक्सन। अब हामीसँग अल्फा किटोनाइट्रिन बनेको थियो होपम्यान ब्रोमामाइड रियाक्सनबाट, रियाक्सनको रियाक्टिभ इन्टरमिडिएट। अब यसमा सेम प्रोसेसबाट यो जुन आर भन्ने अल्काइल ग्रुप छ त्यसले चाहिँ बोन्ड बोकेर कहाँ जान्छ त, यो नाइट्रोजनतिर सिफ्ट, अनि एउटा लोन पेयर यता सिफ्ट, यही गरेको। र यहाँबाट के बन्यो, RN double bond C double bond O, र आइसोसाइनेट बन्यो। अब यो जुन बनेको आइसोसाइनेट छ, अब त्यहाँ मैले अघि माथि चाहिँ के जोडेको छु त, माथि चाहिँ मैले वाटर मोलिकुल जोडेँ होइन, आइसोसाइनेट बनेपछि अब डिफ्रेन्ट खालको मोलिकुलहरू जोड्दाखेरि के प्रोडक्ट बन्छ त्यो हेरौँ। अब यो पोजिटिभ, यो नेगेटिभ, यो पोजिटिभ भन्ने थाहा छ हामीलाई। ल अब आइसोसाइनेटबाट भेरियस प्रोडक्ट फर्मेसन हुन्छ, RN double bond C double bond O, oxygen negative, यो कार्बन पोजिटिभ। ल अब यहाँ फर्स्टमा मैले वाटर मोलिकुल जोडेँ। अब वाटर जोड्दाखेरि के भएको थियो अरे, यो वाटर ब्रेक हो भने एच प्लस र ओएच माइनस हो। अब रियाक्सनको रिएजेन्टको पोजिटिभ पार्ट कहाँ जाने भयो, जहाँ नेगेटिभ छ त्यहीँ, र यो नेगेटिभ चार्ज कहाँ जाने भयो त, यहाँ जाने भयो। भनेपछि यहाँ प्रोडक्ट के फर्मेसन हुन्छ, ओके are, okay nitrogen, त्यसपछि hydrogen, C double bond O, okay यो पोजिटिभवाला कार्बनमा ओएच गयो है, अनि यो नेगेटिभवाला यता चाहिँ के जोडिदिने रे, यतातिर चाहिँ पोजिटिभ पार्ट जोड्ने, एड पोजिटिभ पार्ट, रिएजेन्टको पोजिटिभ पार्ट जोड्ने यसमा चाहिँ। अनि यो वाला कार्बनमा चाहिँ के जोड्नु पर्यो, add negative part, negative part. अनि त्यसपछि यहाँबाट अब यहाँबाट के निक्लिन्छ, अहिले मेकानिजममा देखाइहाल्यौँ हामीले, CO2 बाहिर निक्लिन्छ। ओके माइनस CO2 भएपछि यहाँ फर्मेसन भयो RNH2, यो माथिकै रियाक्सन हो। ल अब सेम वेबाट यो जुन आइसोसाइनेट छ त्यसमा चाहिँ अब फेरि अर्को एल्कोहल जोड्नुभयो भने, ROH जोड्नुभयो भने के हुन्छ त्यो हेरौँ। अब ROH brake भयो भने के हुन्छ, यहाँ पनि RO minus भनेको alkoxide ion plus H plus, proton निक्लिने भयो। र RO माइनसलाई चाहिँ के भनिन्छ, अल्कोक्साइड भनिन्छ है, अल्कोक्साइड आयन यो भनिन्छ। ल अब यसमा पनि त्यही प्रोसेसबाट यो एन भएकोतिर के जोड्ने रे, पोजिटिभ पार्ट, पोजिटिभ पार्ट कुन हो, एच प्लस। ल RNH C double bond O र यतातिर कार्बनतिर के जोडिने भयो? OR। यसरी फर्मेसन हुन्छ। ल अब सिमिलरली अमोनिया जोड्यो भने NH3 जोड्यो भने अब NH3लाई पनि ब्रेक गर्ने, ब्रेक गर्दाखेरि यो H plus एकतिर हुने भयो अनि NH2 minus एकतिर हुने भयो। ल अब यसमा पनि RNH नाइट्रोजनमा पोजिटिभ पार्ट जोड्ने, जुन चाहिँ H plus जोड्ने, अनि C double bond कार्बनमा के जोड्न पर्यो हामीले? NH2 जोड्नु पर्यो, C double bond O NH2। ल अब सिमिलरली यो अमोनिया भयो। अब सेकेन्डरी अमाइन जोड्यो भने के हुन्छ? सेकेन्डरी अमाइन भनेको हाम्रो के हो त? NH अनि दुईटा आयो नि त होइन। सेकेन्डरी अमाइन जोड्यो भने अब यसमा पनि त्यही गर्नुहोस्, नाइट्रोजन भएकोतिर के जोड्नु पर्यो हामीले? हाइड्रोजन जोड्नु पर्यो, RNH रिएजेन्टको पोजिटिभ पार्ट अनि C double bond O अनि कार्बनतिर दुईटा NRR alkyl group यसरी जोडिन्छ। यो चाहिँ आइसोसाइनेटमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट रिएजेन्टहरू जोड्दाखेरि के प्रोडक्ट फर्मेसन हुन्छ भनेर हेऱ्यौँ है। नाइट्रोजनमा के जोड्ने रहेछ? रिएजेन्टको पोजिटिभ पार्ट, कार्बनमा के जोड्ने रहेछ? रिएजेन्टको नेगेटिभ पार्ट। ल अब अर्को नेक्स्ट रियाक्सन छ हाम्रो insertion reaction. Okay, third reaction हुने कति? फोर्थमा। अब अल्किनसँगको रियाक्सनमा के हुन्छ त्यो भनेर लेख्नु, addition to carbon carbon double bond र सिम्पली इन्सर्सन रियाक्सन। ठ्याक्कै कार्बिनको जस्तै हो है। अब हामीले कार्बिनको पनि दुईटा टाइप पढेको थियो, एउटा सिङ्गलेट सरी नाइट्रोजनको पनि दुईटा टाइप पढेको थियो, एउटा सिङ्गलेट नाइट्रोजन अर्को ट्रिप्लेट नाइट्रोजन। ओके, एउटा सिङ्गलेट नाइट्रोजन र अर्को चाहिँ ट्रिप्लेट नाइट्रोजन। अब उताको जस्तै सेम प्रोसेसबाट सिङ्गलेट नाइट्रोजन कस्तो नेचरको हुन्छ? यो चाहिँ stereo specific in nature, stereo specific in nature. त्यसै गरी ट्रिप्लेट नाइट्रोजन हुन्छ हाम्रो, यो चाहिँ stereo selective in nature, stereo selective in nature. अब स्टेरियो स्पेसिफिक भनेको के भनेको त? जस्तो एउटा सिस प्रोडक्ट छ भने सिस रियाक्टेन्ट सिस छ भने प्रोडक्ट पनि के फर्मेसन हुने, सिस ट्रान्स छ भने ट्रान्स है। एउटै मात्र प्रोडक्ट स्पेसिफिक प्रोडक्ट फर्मेसन हुने। सिस रियाक्टेन्ट छ भने सिस प्रोडक्ट फर्मेसन, त्यस्तै गरी ट्रान्स प्रोडक्ट छ भने सरी रियाक्टेन्ट छ भने ट्रान्स नै प्रोडक्ट फर्मेसन हुन्छ। अनि स्टेरियो सेलेक्टिभ भनेको चुजी भनेको दुईटा प्रोडक्ट फर्मेसन हुन्छ, सिस भयो भने cis trans, cis plus trans, त्यस्तै गरी ओके ट्रान्स भयो भने पनि दुईटै प्रोडक्ट फर्मेसन हुन्छ, सिस प्लस ट्रान्स। ल अब रियाक्सन हेरौँ, अल्किनसँगको रियाक्सन। ल फर्स्टमा रियाक्सन विथ सिङ्गलेट नाइट्रोजन भनेर लेख्नुहोस्। ल अब हामीसँग पहिलाको जस्तै है C double bond cis alkene लेखेँ मैले, CH3 CH3 hydrogen hydrogen plus हामीसँग कुनै पनि सिङ्गलेट नाइट्रोजन भनेको छ, ल यो लेखौँ। एउटा लोन पेयर यो नाइट्रोजनको चल्दैन, त्यसलाई चाहिँ एज ए लोन पेयर नै देखाउँ। ल अब यो जुन अल्किन छ यसलाई कसरी लेख्न सक्छौँ हामीले? Carbon carbon CH3 CH3 hydrogen hydrogen अनि जुन पाई बोन्ड छ त्यसलाई बोन्ड बनाउँदाखेरि कस्तो हुने अरे, एउटा क्लकवाइज अर्को एन्टी क्लकवाइज भयो भने मात्रै बोन्ड फर्मेसन हुन्छ। ल अब यति भएपछि अब नाइट्रोजनको एउटा जुन सिङ्गलेटमा भएको एउटा यो डाउनवार्ड छ होइन, यो कार्बन के छ डाउनवार्ड छ, यसको इलेक्ट्रोन डाउनवार्ड छ भनेपछि हामीले के लिनु पर्यो, इन्सर्ट गराउनलाई अपवार्ड लिनु पर्यो नाइट्रोजनको। ल C C CH3 CH3 hydrogen hydrogen र अब यहाँनिर चाहिँ के बन्यो त, नाइट्रोजनसँग बोन्ड बन्यो। नाइट्रोजनसँग भएको एउटा लोन पेयर चलाएको छैन, छ है, जस्ताको तस्तै छ लोन पेयर। त्यसपछि नाइट्रोजनसँग बोन्ड बनाएको आर पनि ग्रुप छ। अनि यहाँ अर्को के बाँकी रह्यो, नाइट्रोजनसँग डाउनवार्ड बाँकी रह्यो, अनि यो कार्बनसँग के बाँकी रह्यो, अपवार्ड बाँकी रह्यो। ल अब यस्तै नै बोन्ड बनाइदिनुहोस्। अब यो अपवार्ड र डाउनवार्डको बिचमा बोन्डिङ भइहाल्छ र फर्मेसन हुन्छ CCH3, cyclic compound formation हुन्छ। CH3 CH3, त्यस्तै गरी हाइड्रोजन हाइड्रोजन, ओके बोन्ड बन्यो, यहाँ नाइट्रोजन र यहाँ आर ग्रुप। ल यसरी फर्मेसन हुन्छ यो कम्पाउन्ड भनेको। अब यहाँ CH3 group के थियो, सेम साइडमा थियो भनेपछि सिस ब्युट टु इन लिएको हामीले। यहाँ प्रोडक्ट पनि के फर्मेसन भएको छ, सिस प्रोडक्ट नै फर्मेसन भएको छ, CH3 group चाहिँ सेम साइडमा छ। ल अब यसलाई भनिन्छ सिस 2,3 डाइमिथाइल एजिरिडिन भनेर भनिन्छ है। साइक्लिक कम्पाउन्डमा यदि सबैतिर कार्बन यो पोजिसनमा नि कार्बन, यहाँ नि कार्बन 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 भएको भएदेखि साइक्लोप्रोपेन भन्थ्यो अगाडि जस्तै, तर यहाँ चाहिँ एउटा कार्बनको ठाउँमा के आएको छ त, नाइट्रोजन आएको छ। र त्यो भएपछि एजिरिडिन भनेर भन्छौँ है। ल cis 2,3 2,3 dimethyl aziridine aziridine भनेर भनिन्छ यो कम्पाउन्डको नेम। यो चाहिँ हाम्रो के भयो त, सिस ब्युट टु इन ब्युट टु इन। ल अब सेम प्रोसेसबाट के गर्नुहोस्, ट्रान्सको गर्नुहोस्, सकिहाल्नुहुन्छ, आफै गर्नुहोस् है, प्र्याक्टिस हुन्छ। सी डबल बोन्ड सी जति लेख्यो त्यति आउने हो। CH3 ल यो चाहिँ हाम्रो ट्रान्स 2,3 डाइमिथाइल एजिरिडिन भयो, ट्रान्स 2,3 डाइमिथाइल एजिरिडिन। ल यो चाहिँ सिङ्गलेट नाइट्रोजनसँग भयो। अब सेम प्रोसेसबाट ट्रिप्लेट नाइट्रोजनबाट गर्नुहोस्। ल रियाक्सन विथ ट्रिप्लेट नाइट्रोजन। अब ट्रिप्लेट भयो भने फरक फरक अर्बाइटलमा सिङ्गल सिङ्गल इलेक्ट्रोन, कि चाहिँ स्पिन यसको अपवार्ड हुने भयो कि चाहिँ दुवै डाउनवार्ड हुने भयो है। ल अब सेम प्रोसेस कार्बिनको जस्तै गरेर है, याद छ भने ठ्याक्कै कार्बिनको हो। ल अब यो केसमा पनि अब हाम्रो चाहिँ अपवार्ड र डाउनवार्डको बिचमा मात्रै बोन्ड बन्ने भएको हुनाले चाहिँ ल मैले यो कार्बनमा गएर चाहिँ यो नाइट्रोजनलाई इन्सर्ट गराउनलाई यो कार्बनको डाउनवार्ड र माथि यो नाइट्रोजनको अपवार्ड लेखेँ मैले। ल carbon carbon CH3 hydrogen CH3 hydrogen, यो कार्बनको अपवार्ड छँदैछ र यो अपवार्ड र डाउनवार्डको बिचमा बोन्ड फर्मेसन भयो नाइट्रोजन, त्यसपछि आर ग्रुप छँदैछ, नाइट्रोजनसँग लोन पेयर चलाएको छैन र यो वाला चाहिँ हाम्रो के भयो त अपवार्ड भयो। ल अब यस्तो भयो भने मैले के गर्ने भनेको थिएँ, स्पिन इन्भर्जन गर्ने, स्पिन इन्भर्जन। ल अब स्पिन इन्भर्जन गरेर प्रोडक्ट फर्मेसन गर्नुहोस्। Carbon carbon CH3 hydrogen CH3 hydrogen, यो अपवार्ड थियो, अब नाइट्रोजन, अब यसको स्पिन के हुन्छ, इन्भर्ट हुन्छ। यो चाहिँ एकदमै स्लो प्रोसेस भनेको थिएँ, स्पिन इन्भर्जन प्रोसेस चाहिँ एकदमै स्लो हुन्छ र नाइट्रोजनको लोन पेयर चलाएको छैन, योसँग आर ग्रुप छँदैछ। अब यति भएपछि यहाँ बोन्ड त बनिहाल्यो। अब अपवार्ड र डाउनवर्ड भएपछि बोन्ड बन्छ। Carbon carbon CH3 hydrogen CH3 hydrogen र यहाँ फर्मेसन हुन्छ नाइट्रोजन are. ल एउटा चाहिँ यो केसमा मैले अगाडिपट्टि रियाक्टेन्टको केसमा के लिएको थिएँ, यो मिथाइल ग्रुपहरू मतलब एउटै ग्रुपहरू सेम साइडमा थियो भनेपछि सिस ब्युट टु इन लिएको, यहाँ पनि प्रोडक्ट फर्मेसन भयो, सिस प्रोडक्ट नै फर्मेसन भयो, cis 2,3 dimethyl aziridine formation भयो। तर अघि भर्खरै माथि हामीले के भनेका छौँ, यहाँ ट्रिप्लेट नाइट्रोजन चाहिँ कस्तो नेचरको रे, स्टेरियो सेलेक्टिभ नेचरको, भनेपछि सिस रियाक्टेन्ट लिएको छ भने दुईटा प्रोडक्ट फर्मेसन हुन्छ, एउटा सिस र अर्को ट्रान्स। अब सिस प्रोडक्ट त बन्यो, अब हामीलाई ट्रान्स बनाउनु छ है, स्टेरियो सेलेक्टिभ नेचर भएको हुनाले है। अब यो जुन स्पिन इन्भर्जन प्रोसेस छ त्यो चाहिँ धेरै स्लो हुने भएर एकदमै धेरै टाइम लाग्दाखेरि यो चाहिँ बोन्ड पनि के भइदिन्छ, यहाँ रोटेसन पनि हुन्छ। ल अब यो स्पिन इन्भर्जन प्रोसेस चाहिँ धेरै स्लो भएर यसको के हुने भयो, बोन्ड रोटेसन, बोन्ड रोटेसन। अब जहाँनिर चाहिँ नाइट्रोजन एड भएको छ त्यो कार्बनको चाहिँ बोन्ड रोटेट हुन्छ। ल अब रोटेट भएपछि के हुन्छ हेर्नुहोस्, कार्बन कार्बन, अब हाइड्रोजन माथितिर तल CH3 आउने भयो, त्यसपछि नाइट्रोजन are group, नाइट्रोजनको लोन पेयर चलाएको छैन र यसको जुन इलेक्ट्रोन छ त्यो पनि अपवार्ड छ। CH3 hydrogen. ल अब यो पनि अपवार्ड। अब अपवार्ड अपवार्डको बिचमा बोन्ड बन्दैन, त्यही भएर फेरि अगेन हामीले के गर्नु पर्यो, यसलाई स्पिन इन्भर्ट गर्नु पर्यो। Spin inversion, spin inversion, carbon carbon hydrogen CH3 CH3 hydrogen. त्यसपछि कार्बनको चलाएको होइन हामीले, नाइट्रोजनको आर ग्रुपलाई यसमा भएको इलेक्ट्रोनलाई इन्भर्ट गराइदिनुहोस्। अब प्रोडक्ट बनिहाल्यो है, trans product, carbon carbon hydrogen CH3 CH3 hydrogen nitrogen R group. र यो भयो हाम्रो trans 2,3 dimethyl aziridine, trans 2,3 dimethyl aziridine. यो चाहिँ हाम्रो के हो भने यो चाहिँ सिस 2,3 डाइमिथाइल एजिरिडिन। दुईवटा प्रोडक्ट चाहिँ यसरी फर्मेसन हुन्छ। मैले सिस अल्किनले भने अब सेम प्रोसेसबाट ट्रान्स अल्किनसँग के प्रोडक्ट फर्मेसन हुन्छ त्यो चाहिँ आफै लेख्नुहोस् है, ट्रान्स प्रोडक्टबाट के बन्छ भनेर। ल अब हाम्रो चाहिँ यो नाइट्रिनको रियाक्सन पनि यति नै हो। कतिवटा लेख्यौँ, चारवटा लेख्यौँ, चारवटा लेखेपछि भइहाल्छ। नाइट्रिन पनि सक्यो है अब हाम्रो। अब लास्ट एउटा रियाक्टिभ इन्टरमिडिएट छ, त्यो चाहिँ हाम्रो के हो त, बेन्जाइन इन्टरमिडिएट। अब अर्को नेक्स्ट बुझिया छ नि यहाँसम्म?
Yes ma'am, बुझ्यो।
ल अब नेक्स्टमा लेख्नुहोस् बेन्जाइन, बेन्जाइन्स अथवा यसलाई चाहिँ अर्को नामले चाहिँ अराइन्स पनि भनेर भनिन्छ, अराइन्स।
यसपछि यो च्याप्टर भइन्छ म्याम।
हजुर, रियाक्टिभ इन्टरमिडिएट सकिन्छ। ल अब बेन्जाइन अर अराइन भनेको छ, यो चाहिँ बेन्जिनसँग रिलेटेड भयो। जस्तो हाम्रो बेन्जिनको स्ट्रक्चर बनाउँदा कसरी बनाउँछौँ, सिम्पली यसरी बनाउँछौँ बेन्जिनको स्ट्रक्चर। यो चाहिँ हाम्रो बेन्जिन भयो। अब हामीलाई बेन्जाइन बनाउनु छ नि, अब हामीलाई हेर्नुहोस् यो वर्डलाई फोकस गर्नुहोस् है, पछाडि के छ, वाइएनई छ नि। वाइएनई भन्यो भने त कस्तो केसमा भन्ने हो हामीले, जब चाहिँ कम्पाउन्डमा ट्रिपल बोन्ड आउँछ तब चाहिँ हामीले के भन्छौँ, वाइएनई लगाउँछौँ कुनै पनि कम्पाउन्डमा प्राइमरी सफिक्स लेख्दाखेरि। जस्तो सिएच ट्रिपल बोन्ड सिएच भयो भने यसलाई के लेखिन्छ हामीले, इथाइन भनेर लेख्छौँ। अब यहाँ त के भनेको छ, बेन्जाइन भनेको छ, बेन्जाइन। ओके, बेन्जाइन भन्दाखेरि अब बेन्जिनमा पनि अर्को एउटा चाहिँ बोन्ड आउँछ बाहिरपट्टि यसरी। अब ओभरअल यसरी हेर्ने हो भने यहाँ चाहिँ के देखिन्छ त, ट्रिपल बोन्ड देखिन्छ नि। यो एउटा कार्बन, फेरि अर्को यो कार्बन, कार्बन कार्बनको बिचमा ट्रिपल बोन्ड, तर एउटा ठाउँमा मात्रै, सबै कार्बनमा होइन। हो, यस्तो यस्तो स्पेसिसलाई चाहिँ भनिन्छ बेन्जाइन भनेर भनिन्छ। बेन्जिनमा कुनै पनि पाई बोन्ड, भित्रको पाई बोन्ड सँगसँगै बाहिरपट्टि पनि एउटा एक्स्ट्रा पाई इलेक्ट्रोन, पाई जस्तो देखिने बोन्ड छ भने त्यसलाई भनिन्छ बेन्जाइन। ल अब थोरै लेखौँ तल, एरोमेटिक कम्पाउन्ड्स, एरोमेटिक कम्पाउन्ड्स कन्टेनिङ, अब बेन्जिन भनेको त एरोमेटिक कम्पाउन्ड हो जसले के गर्छ, हकल्स रुल फलो गर्छ, 4n plus 2 pi electron भनेर नि पढ्नु भएको थियो होला अगाडि फर्स्ट सेकेन्ड सेममा, सेकेन्ड इयरमा। Containing carbon carbon triple bond, carbon carbon triple bond Are arynes or benzynes. Are arynes or benzynes. ल, अब बेन्जाइनलाई चाहिँ it is also called dehydrobenzene पनि भनिन्छ है। Okay, it is also called dehydrobenzene. Dehydrobenzene. अब किन डिहाइड्रोबेन्जिन भनेको त त्यो हेरौँ है त। ल, अब हामीसँग बेन्जिनको स्ट्रक्चर बनाउनुहोस् पहिला। अब बेन्जिनको यो छवटा कार्बन, इच कार्बनमा के छ हाम्रो हाइड्रोजन हुन्छ नि हैन, हाइड्रोजन हाइड्रोजन C6H6 भनेपछि बेन्जिनमा हरेक कार्बनमा हाइड्रोजन छ, हाइड्रोजन छ। अब यो हाइड्रोजन मध्ये अब डी भनेको छ, डी भनेको रिमुभ गर भनेको हाइड्रो मिन्स हाइड्रोजन। ओके, डिहाइड्रोबेन्जिनबाट दुईटा हाइड्रोजन निकाल भनेको हो यहाँबाट। ल, अब यहाँबाट चाहिँ यो जुन हाइड्रोजन छ, एउटा हाइड्रोजनले चाहिँ बोन्ड के गरेर गयो, छोडेर गयो, यसरी निक्ल्यो। अनि एउटाले चाहिँ के गर्यो, बोन्ड बोकेर निक्ल्यो। मतलब एउटा हाइड्रोजनले चाहिँ बोन्ड बोकेर गयो भनेपछि त्यो के को फर्ममा गयो त, बाहिर हाइड्राइड भएर निक्ल्यो, हाइड्राइड आयो। अनि बोन्ड छोडेर गयो भनेपछि के को फर्ममा निक्ल्यो, प्रोटोन भएर निक्ल्यो, H+ भएर निक्ल्यो। अनि यो जुन छोडेको बोन्ड छ नि, हो त्यो छोडेको बोन्ड कसलाई हुन्छ त, कार्बनलाई। ओके, ल अब यहाँ चाहिँ दुईटा hydrogen atom, 2H molecule, 2H atom, दुईटा हाइड्रोजन एटम निक्लेपछि यहाँ फर्मेसन हुन्छ। ओके, यहाँ बोन्ड अलरेडी थियो भित्रपट्टि, हाइड्रोजनले छोडेको बोन्ड कहाँ गयो, बाहिरपट्टि। अनि यता र यता सबैतिर बोन्ड छँदैछ। हो, यसरी हाइड्रोजन रिमुभ भएर चाहिँ बेन्जाइन फर्मेसन हुने भएको हुनाले चाहिँ यसलाई भनिन्छ डिहाइड्रोबेन्जिन। यसरी भएको है। Benzyne is very unstable intermediate. यो धेरै टाइम रहन सक्दैन। अरू जस इन्टरमिडिएट भनेपछि धेरै टाइम बस्ने हुँदैन। यसको लाइफ स्पेन जति पनि रियाक्टिभ इन्टरमिडिएटहरू छ त्यसको चाहिँ लाइफ स्पेन हुन्छ 10 to the power -13 nano second. यो हामीले चाहिँ हाम्रो आँखाले चाहिँ देख्न सक्दैन है। यो चाहिँ इन्स्ट्रुमेन्टको थ्रुबाट मात्रै हेर्न मिल्छ, यत्तिकै चाहिँ मिल्दैन। यो आँखा झिम्काउन नै पाउँदैन, यत्तिकै गइहाल्छ यो। Benzyne is a very unstable intermediate, unstable intermediate. अब यो चाहिँ धेरै जस्तो चाहिँ यो अब एरोमेटिक रियाक्सनहरू गर्दाखेरि चाहिँ जनरली देखिन्छ है। That is generally formed from the aromatic reaction, aromatic reactions. It is highly reactive intermediate species. It is highly reactive intermediate species. अब हाइली रियाक्टिभ चाहिँ सबै अहिलेसम्म पढेको पाँचवटै रियाक्टिभ इन्टरमिडिएट हाइली रियाक्टिभ हो। तर बेन्जिन चाहिँ एकदमै धेरै एक्सेसिभ हुन्छ, त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ रियाक्सन मिडियाबाट हामीले चाहिँ के गर्न सक्दैनौँ, छुट्याउन सक्दैनौँ। So we can not be isolated. अरूलाई चाहिँ यदि चाह्यो भने छुट्याएर राख्न पनि मिल्छ, तर यसलाई चाहिँ सकिँदैन है। So we can not be isolated. यति लेखिदिने हो। त्यसपछि अब स्ट्रक्चरमा हेरौँ, structure of benzyne. Structure of benzyne.
अब बेन्जिनको हरेक कार्बन हेर्नुहोस् त कुन हाइब्रिडाइजेसन छ। बेन्जिनको हरेक कार्बन हेर्नुहोस् कुन हाइब्रिडाइजेसन छ। Carbon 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 carbon, भित्रपट्टि पाई बोन्ड। कार्बनको भ्यालेन्सी फुलफिल गर्न के छ? हाइड्रोजन छ है। ल अब इच कार्बनको हाइब्रिडाइजेसन चेक गर्नुहोस् त कुन हाइब्रिडाइजेसन आउँछ, एसपी आउँछ कि sp2 आउँछ कि sp3 आउँछ कि के आउँछ। ल अब यो कार्बनलाई हेर्ने हो भने हाम्रो हाइब्रिडाइजेसन निकाल्ने फर्मुला भनेको थियो के थियो? Sigma bond plus number of sigma bond plus lone pair हो। अब यो कार्बनको हेर्ने हो भने यो सिग्मा, यो सिग्मा, फेरि अर्को यो सिग्मा र यो सिग्मा, तिनवटा सिग्मा। यो त पाइयो, काउन्ट गर्न पाइएन, लोन पेयर छैन, चारवटै इलेक्ट्रोन के गर्न युज भएको छ? बोन्ड बनाउन युज भएको छ। यहाँ एउटा, 1 2 3 4, चारवटै इलेक्ट्रोन बोन्ड बनाउन युज भएको छ भनेपछि लोन पेयर छैन। टोटल नम्बर कति आयो? 3। 3 आएपछि कुन हाइब्रिडाइजेसन? sp2। अब सेम यो कार्बनको, अब यो मैले जुन अहिले भर्खरै रिसेन्टली चेक गरेको जुन कार्बनको हाइब्रिडाइजेसन छ, यो कार्बनको इन्भाइरोमेन्ट र यो नेक्स्ट कार्बनको इन्भाइरोमेन्ट पनि सेम है। यहाँ किन यो सिग्मा, यो सिग्मा, फेरि यो सिग्मा होइन, यो पाई बोन्ड भनेपछि सेम भयो नि त। भनेपछि यो कार्बनको पनि हाइब्रिडाइजेसन sp2 आयो, यसको पनि sp2, भनेपछि इच कार्बन के रहेछ त हाम्रो sp2 hybridise रहेछ बेन्जिनको चाहिँ। इच कार्बन sp2 hybridise, हरेक कार्बन। ल अब यसको चाहिँ यो जुन बेन्जाइन, हामीलाई त बेन्जिनको चाहिएको होइन, हामीलाई त बेन्जाइनको चाहिएको छ भनेपछि बेन्जाइनको चाहिँ स्ट्रक्चर कसरी फर्मेसन हुन्छ त्यो हेरौँ। अब त्यसको लागि चाहिँ के जान्नुपर्छ त? इथाइनको जान्नुपर्छ। इथाइनको, बेन्जाइनको र इथाइनको चाहिँ स्ट्रक्चर एनालोगस हुन्छ है। ल अब इथाइन भनेको के हो हाम्रो? C triple bond C hydrogen hydrogen. ल अब यसमा हेर्नुहोस् त, यसमा इच कार्बनको हाइब्रिडाइजेसन निकाल्नुहोस्, यो के आउँछ? नम्बर अफ सिग्मा बोन्ड भनेपछि सिग्मा बोन्ड कति छ यो कार्बनको वरिपरि? दुईवटा मात्रै सिग्मा बोन्ड छ। ओके, तिनवटा भयो भने दुईटा के हुन्छ? पाई हुन्छ। एउटा सिग्मा भनेपछि यो एउटा सिग्मा, यो एउटा सिग्मा, यसको कुन हाइब्रिडाइजेसन आउँछ? sp hybridisation. फेरि यो कार्बनको हेर्ने हो भने, यसको हेर्ने हो भने यो सिग्मा, यो सिग्मा, ओके, यसको यो केसमा पनि हाइब्रिडाइजेसन के आउँछ? sp hybridisation आउँछ। ल अब अनि त्यसपछि यो जुन पाई बोन्ड छ नि, यो पाई बोन्ड कसरी बनेको मैले अगाडि पनि एउटा इथिनको देखाएको थिएँ होला। हो त्यस्तै गरेर यो केसमा अब यसरी देखाउने भने कार्बन कार्बन, त्यसपछि यतातिर हाइड्रोजनको बिचमा सिग्मा बोन्ड, कार्बनको एसपी र हाइड्रोजनको चाहिँ एस ओभरल्याप भएर चाहिँ सिग्मा बोन्ड फर्मेसन है। अनि यतापट्टि पनि कार्बनको एसपी र हाइड्रोजनको एस भएर सिग्मा बोन्ड फर्मेसन। अब यो पाई बोन्ड कसरी फर्मेसन हुन्छ त? यो दुईवटा पाई बोन्ड यो चाहिँ अनहाइब्रिडाइज्ड पी अर्बाइटल ओभरल्याप भएर। ओके, अनहाइब्रिडाइज्ड पी अर्बाइटल के भयो? के भइरहेछ एकछिन है।
ओके, अब यो चाहिँ कार्बनको एउटा p orbital, unhybridized p orbital, अर्को कार्बनको पनि अनहाइब्रिडाइज पी अर्बाइटल, यो दुईटा ओभरल्याप भएर के फर्मेसन हुन्छ त? Pi bond formation. अब कसरी यस्तो भएको भन्ने कुरा त यो थाहा छँदैछ र यसरी भएको कार्बन, यसको चाहिँ एटोमिक नम्बर 6, 6 भएपछि 1s2 2s2 2p2 गर्नुहुन्थ्यो। त्यसपछि 1s मा दुईटा इलेक्ट्रोन, 2s मा दुईवटा, 2p मा एक एकवटा। ओके, एक एकवटा। अब कार्बनलाई के गर्ने? एक्साइटेड स्टेटमा लैजाने। एक्साइटेडमा लग्यो भने के हुन्थ्यो? 2s को एउटा इलेक्ट्रोन सिफ्ट हुन्थ्यो है। ल, 1s मा दुईटा, त्यस्तै गरी 2s मा एउटा र 2p मा के हुन्थ्यो? एक एकवटा इलेक्ट्रोन। अब यहाँ त इथाइनको केसमा हाइब्रिडाइजेसन त के आएको छ? एसपी भनेपछि हामीले त एस र पी मात्रै कम्बाइन गर्नु पर्यो नि त। एस को एउटा अर्बाइटल र पी को एउटा मात्रै अर्बाइटल भनेपछि यहाँ दुईटा चाहिँ के फर्मेसन हुन्छ हाम्रो? दुईटा चाहिँ एसपी हाइब्रिड अर्बाइटल फर्मेसन हुन्छ। एसपी हाइब्रिड अर्बाइटल फर्मेसन हुन्छ कन्टेनिङ वान इलेक्ट्रोन है, अड इलेक्ट्रोन। अनि यहाँ चाहिँ दुईटा बाँकी रहेको पी अर्बाइटल छ कि छैन? अनहाइब्रिडाइज्ड। अब यो पिएक्स हो भने, यो पिएक्स हो भने एउटा पिवाई पिजेड, अर्को PZ, unhybridized py and pz orbital containing odd electron है। अब यहाँ चाहिँ यो जुन एसपी हाइब्रिड अर्बाइटलबाट मा भएको चाहिँ जुन एउटा इलेक्ट्रोन छ, त्यो एउटा इलेक्ट्रोन चाहिँ केसँग कम्बाइन हुन्छ त? हाम्रो हाइड्रोजनसँग लिएर आएको, हाइड्रोजनले लिएर आएको एससँग कम्बाइन भएर यहाँ बन्यो सिग्मा बोन्ड। यहाँ सिग्मा बोन्ड फर्मेसन यसरी यो दुईटा कम्बाइन। फेरि यो कार्बनको पनि यतापट्टि अर्को पनि छ। ओके, अब अर्को पनि दुईटा कार्बन हो नि त यहाँ, भनेपछि एउटा कार्बनको एसपी हाइब्रिड अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन र अर्को कार्बनको एसपी हाइब्रिड अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन मिलेर यहाँ सिग्मा बोन्ड बन्यो। फेरि यहाँ पनि त्यस्तै, यहाँ पनि के गर्नुहोस्, यहाँ पनि त्यो कार्बनको एसपी हाइब्रिड अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन र हाइड्रोजनसँग भएको एउटा इलेक्ट्रोन मिलेर सिग्मा बोन्ड बन्यो है। सिग्मा बोन्ड बन्ने कुरा सक्यो। अब सधैँ मैले के भनेको थिएँ, हाइब्रिड अर्बाइटल मिसाइसकेपछि त्यसमा भएको इलेक्ट्रोन कम्बाइन गरेर फर्मेसन भएको जुन बोन्ड छ त्यो चाहिँ एकदमै स्ट्रङ हुन्छ। त्यही भएर सिग्मा बोन्ड के भएको, धेरै स्ट्रङ भएको, जुन चाहिँ कसरी बनेको छ त, हाइब्रिड अर्बाइटल कम्बाइन भएर बनेको छ। तर यो जुन पाई बोन्ड छ नि, यो दुईटा पाई बोन्ड, यो दुईटा पाई बोन्ड चाहिँ अनहाइब्रिडाइज पिवाई र पिजेड अर्बाइटल ओभरल्याप भएर बनेको हो। अब यो केसमा यो एउटा कार्बनको भयो, एउटा कार्बनको अनहाइब्रिडाइज पिवाई र पिजेड भयो। अब त्यस्तै गरेर फेरि अर्को नेक्स्ट कार्बनको पनि यस्तै आउँछ दुईटा, भनेपछि यो चाहिँ एउटा कार्बनको, यो एउटा कार्बनमा भएको पिवाईको मात्रै बनाएको है, मैले यहाँ गज्याङ मुजुङ हुन्छ भनेर पिवाईमा भएको एउटा इलेक्ट्रोन, फेरि अर्को कार्बनको पिवाईमा भएको एउटा इलेक्ट्रोन कम्बाइन भएर एउटा पाई बोन्ड फर्मेसन भयो, जुन चाहिँ अनहाइब्रिडाइज नमिसाको अर्बाइटलबाट बनेको बोन्ड हो पाई बोन्ड, त्यही भएर विक भएको। अब यो केसमा पनि यहाँ हेर्नुहोस्, यहाँ पनि के भएको छ त, यहाँ चाहिँ यो अनहाइब्रिडाइज पिजेड अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन र अर्को अनहाइब्रिडाइज पिजेड अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन कम्बाइन भएर अर्को नेक्स्ट पाई बोन्ड फर्मेसन भएको छ। यसरी चाहिँ इथाइन बनेको छ। तर यो केसमा बेन्जाइनको केसमा चाहिँ हाम्रो हरेक कार्बन के भइसकेको छ त, sp2 भइरहेछ। अब पी अर्बाइटल अर्को त्यो पाई जस्तो बोन्ड फर्मेसन हुँदाखेरि चाहिँ कसरी बन्छ भन्दा, अब यहाँ चाहिँ फरक भनेको, ओके यहाँ यसको स्ट्रक्चर पनि लेखिदिनुहोस् है। तलपट्टि चाहिँ इफेक्टिभ, यो इथाइनको तलपट्टि चाहिँ effective side wise overlapping, effective side wise overlapping. Okay, यहाँ के फर्मेसन भएको छ, सिग्मा बोन्ड, सिग्मा बोन्ड कतिवटा छ, एउटा छ, वान सिग्मा, सरी कतिवटा सिग्मा बोन्ड छ, 3 sigma bond, 3 sigma bond and 2 pi bond formation, 2 pi bond formation भएको छ।
टु पाई बोन्ड फर्मेसन भएको छ। त्यस्तै गरी पाई अर्को बेन्जिनको केसमा चाहिँ, बेन्जाइनको केसमा चाहिँ इच कार्बन sp2 भन्ने थाहा भइसक्यो हामीले, त्यो चाहिँ ट्रिकबाटै थाहा भयो। अब यहाँनिर जुन पाई बोन्ड फर्मेसन भएको छ नि, त्यो चाहिँ यो इच कार्बन के छ sp2, यो पनि sp2 hybrid orbital हरेक कार्बन। अब यहाँ जुन पाई बोन्ड फर्मेसन भएको छ त्यो चाहिँ sp2 sp2 hybrid orbital overlap भएर भएको अरे के। यो चाहिँ मैले पहिला के भनेको थिएँ, पाई बोन्ड फर्मेसन हुने भनेको सधैँ अनहाइब्रिडाइज पी अर्बाइटलबाट फर्मेसन हुन्छ भनेको थिएँ नि होइन। डीबाट पनि हुन्छ तर डीको कुरा अहिले आउँदैन। अनहाइब्रिडाइज पी अर्बाइटल मिसायो भने पाई बोन्ड फर्मेसन हुन्छ, त्यो पाई बोन्ड चाहिँ प्योर पाई बोन्ड हो। तर यो बेन्जाइनको केसमा चाहिँ के के ओभरल्याप रे, each carbon sp2 hybrid orbital छ भनेपछि यो पनि sp2, यो पनि sp2। अब sp2 भनेको त मिसाको अर्बाइटल हो नि, हो यो मिसाको अर्बाइटलबाट बनेको जुन पाई बोन्ड छ त्यो चाहिँ विक हुन्छ। पाई बोन्ड फेरि पाई बोन्ड चाहिँ विक। हेर्नुहोस् है, मैले के भने
म्याम, यो चाहिँ कुन अर्बिटल मिसाएर बनाएको त?
सिग्मा बोन्ड चाहिँ स्ट्रङ बनाउन छ भने हामीले के बनाउनु पर्यो, मिसाको अर्बाइटल ओभरल्याप गरेर बनाउनु पर्यो। पाई बोन्ड बनाउनु छ भने चाहिँ पाई बोन्ड चाहिँ इफेक्टिभ कति बेला हुन्छ, जब चाहिँ हामीले नमिसाको अर्बाइटलहरू मिसाएर बनाउँछौँ। तर यो केसमा चाहिँ हरेक कार्बन sp2 hybrid orbital भएर यो sp2 hybrid orbital र sp2 hybrid orbital combine भएर जुन पाई बोन्ड फर्मेसन हुन्छ त्यो चाहिँ विक हुन्छ। ल यसलाई चाहिँ यहाँ चाहिँ के लेख्नु पर्यो, sp2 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 side wise overlap, side wise overlap. यहाँ चाहिँ के लेख्नुहोस्, weak pi bond formation, weak pi bond. Pi bond जता पनि विक नै हुन्छ, तर कम्पेयर गर्ने हो भने यो माथिको यो इथाइनको केसमा बनेको पाई बोन्ड भन्दा यो बेन्जाइनमा बनेको पाई बोन्ड चाहिँ विक हुन्छ, किन भन्दा यो चाहिँ मिसाको अर्बाइटलबाट बनेको बोन्ड हो। बुझ्यो यो कुरा?
म्याम, यो मिसाको अर्बिटल भन्नाले कस्तो अर्बिटल हो र?
जस्तो यो हरेक कार्बन छ नि, हेर्नुहोस् न अघि भर्खरै के आएको छ हाम्रो बेन्जिनबाट, ओके बेन्जिनबाट यो हरेक कार्बनको हाइब्रिडाइजेसन निकाल्दाखेरि sp2 आएको छ कि छैन?
अच्छा।
इच कार्बन sp2 छ, हामीलाई पाई बोन्ड फर्मेसन गर्नु छ बाहिरपट्टि, भनेपछि यहाँको यो कार्बनमा भएको एउटा sp2 र अर्को कार्बनको यो sp2, यो ओभरल्याप भएर चाहिँ यहाँ बनेको जुन पाई बोन्ड छ त्यही भन्न खोजेको मिसाको भनेको चाहिँ। इथाइनको केसमा चाहिँ नमिसाको पाई बोन्ड बनाएको, नमिसाको अर्बाइटल, जस्तो हाम्रो अनहाइब्रिडाइज पिवाई र पिजेड भनेको यो मिसाको होइन, यो चाहिँ हाइब्रिड अर्बाइटल होइन, यो चाहिँ अनहाइब्रिडाइजबाट बनेको पाई बोन्ड हो इथाइनको केसमा चाहिँ। तर बेन्जाइनको केसमा बनेको पाई बोन्ड चाहिँ यहाँको एउटा sp2 र अर्को sp2, यसरी ओभरल्याप भएर जुन बनेको छ पाई बोन्ड त्यही भन्न खोजेको हो। फरक चाहिँ त्यति नै है।
हस् म्याम।
ल अब यो स्ट्रक्चर भयो। अब यसको थोरै जेनेरेसन म भनिदिइहालौँ एउटा जति। Generation of benzyne. फर्स्टमा लेख्नुहोस् by the action of sodamide, by the action of sodamide, sodamide भनेको NaNH2 है, NaNH2 यो पनि स्ट्रङ बेस हो। एल्कोहोलिक KOH NaOH पछाडिको स्ट्रङ बेस भनेको सोडामाइड भयो। In liquid ammonia, in liquid ammonia.
अब हामीसँग कुनै पनि एउटा चाहिँ हेलोबेन्जिन छ। अब सपोज यहाँ बिआर छ भने अब यहाँनिर हरेक कार्बनमा हाइड्रोजन छ नि त, हो त्यहाँको एउटा हाइड्रोजन निकाल्ने मैले। ल यसलाई चाहिँ केमा राख्नुहोस्, NaNH2 soda amide in presence of liquid ammonia। अब NaNH2 brake भयो भने के हुन्छ, Na plus NH2 minus, यो अमाइड आयन आउने भयो। अब यसले के गर्छ, यो बेस हो, बेसको काम भनेको हाइड्रोजन तान्ने। यसमा चाहिँ यो KOH NaOH भन्दा पनि यो सोडा अमाइड पोटासियम पोटास अमाइडहरू लेखिन्छ। यो KOH NaOH भन्दा पनि अझै स्ट्रङ बेस हो है यो NaNH2 भनेको। ल अब यो NH2 माइनसले के गर्छ, यहाँको हाइड्रोजन यसरी तान्ने भयो। अब यहाँ हेर्नुहोस् कार्बन र ब्रोमिनमा कुन चाहिँ more electronegative, bromine, bromine negative, carbon positive। अब हेलोजनले त यो दुईटा इलेक्ट्रोन बाँकी राख्दैन, यसले लिएर निक्ल्यो बाहिर दुइटै इलेक्ट्रोन। अनि त्यसपछि यो NH2 minus जुन बेस छ त्यसले के गर्छ, हाइड्रोजन तान्छ, छोडेको बोन्ड कसलाई, कार्बनलाई। ल अब यहाँबाट फर्मेसन भयो हाम्रो benzyne. Okay, benzyne plus by product के निक्लिन्छ त, अमोनिया, NH3 निक्लिन्छ। इलिमिनेसन भएको छ, यो इलिमिनेसन रियाक्सन हो। इलिमिनेसन कसको भएको छ, हाइड्रोजनको भएको छ। ल अब यसरी फर्मेसन हुन्छ। आजलाई यति सकाम, बाँकी चाहिँ कन्टिन्यू भोलि गरौँला।
मिस,
हजुर।
यो हजुर इन्फर्म गरिदिने गर्नु न, क्लास हुन्छ यतिखेर भनेर। यो जतिखेर पनि भयो क्या, हजुरले पठाउनुहुन्छ। अब हाम्रो कहिले घरतिर आएको छौँ, लाइन हुँदैन, के हुँदैन, हामीलाई लिङ्क आएकै थाहा नहुने भयो कि यतिखेर हुन्छ भनेर कमसेकम अगाडि नै इन्फर्म गरिदिनु भयो भने हामी डाटा लिएर भने नि आउँछौँ नि त।
त्यही त, मेरो पनि यहाँनिर बत्ती जाने प्रब्लम भएर, नत्र मैले बिहान नै क्लास लिन्छु भनिरहेको थिएँ, बत्ती गयो अनि त्यही भएर पानी ठुलो परेको थियो नि त, चट्याङहरू यताउता परेपछि बत्ती जान्छ क्या, त्यही भएर इन्फर्म गर्न नपाएको। मैले उता सरलाई चाहिँ भनेको थिएँ, भरत सरलाई चाहिँ, उहाँले अब ढिलो गरिदिनु भयो कि के गरिदिनु भयो।
ढिलो गरिदिनु भयो। अनि अहिले अब हाम्रो लाइन थिएन, हजुरले लिङ्क पठाउनु भयो, अब हामीलाई थाहा नै भएन। यतिखेर क्लास हुन्छ भन्ने थाहा भए त हामी अलरेडी प्रिपेयर हुन्छौँ नि त।
क्लास चाहिँ सधैँ हामीले 8 to 9 को बिचमा राख्छौँ। यो कहिलेकाहीँ बत्ती जाने प्रब्लम भएर चाहिँ अनि क्लास कहिलेकाहीँ बिहान लिने गरेको छु कि मैले, त्यही भएर, नत्र चाहिँ सधैँ 8 to 9कै बिचमा हुन्छ है बेलुका साँझ।
हजुर। हुन्छ ल।
हस् हस्।